इलाममाई नगरपालिका 6। मेरो नाम चाहिँ पृथ्वीराज लिम्बू हो। पहिले दार्चुलामा पनि 55 दिन श्रमदान गरेर सकेर आएको छु। त्यहाँ पूर्वदेखि बाँस पनि लगेर त्यहाँ माननीयज्यू हर्क साम्पाङको हातबाट रोप्नु र उहाँको हातबाट रोप्नु पाउँदाखेरि खुसी लाग्यो।
यही बाँसको विषयमा थोरै छलफल गरौँ। तपाईँले विशेष इलामबाट चाहिँ त्यो दार्चुलामा बाँस चाहिँ लानुको कुरा के हो त्यस्तो?
हजुर, त्यहाँ श्रम गरेर फर्किँदै गर्दाखेरि स्थानीय एकजना बहिनी हुनुहुन्थ्यो। यो धेरै ठाउँमा धेरै प्रकारको चिजहरू रुख बिरुवाहरू पाउँछ, बाँस चाहिँ छ कि छैन यहाँनिर भन्दाखेरि बाँस भनेको कस्तो हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। मैले कस्तो कस्तो लाग्यो। त्यहाँदेखि यो ठाउँमा बाँस रहेन रहेछ भनेर म पहिलोचोटि गएर दोस्रोचोटि आउँदाखेरि दोस्रोचोटि जाँदाखेरि बाँस दुईवटा लगेर गएको थिएँ। त्यो बाँस त्यहाँ हुर्कोस् भनेर स्थानीयहरूले भविष्यमा राम्रो होस्, त्यो बाँसले सबै काम दिन्छ, दाँत कट्याउनेसम्म पनि काम दिन्छ। बाँस भनेको डोको चोया हरेक भकारीहरू भनिन्छ, त्यो पछि कन्स्ट्रक्सन घर बनाउँदा पनि काम दिन्छ। त्यहाँ बाढी पहिरो लाग्दो रहेछ, त्यसको लागि पनि राम्रो हुन्छ। पछि त्यहाँ बाँचेर अरू ठाउँमा बिरुवा सार्नु मिल्छ। अनि त्यही भन्दा भन्दै आज यो धरानको बिचमा यो चिन्डे डाँडा भन्दो रहेछ, यहाँ चाहिँ फेरि पनि म श्रम गर्नु आज आइपुग्दा खुसी लाग्यो। अब यहाँको के छ अगुवाहरूसँग
इलामबाट तपाईँ फेरि पनि धरानको यो चिन्डो डाँडामा श्रमदान गर्न आउनुभयो, के सम्झेर आउनुभयो? तपाईँ फेरि इलामबाट एक्लै आउनुभएछ
यो चाहिँ हजुर मेरो चाहिँ के छ भन्दाखेरि अब अलिकति मेरो विषय पनि भन्नु चाहन्छु। म दाउरा घाँस गर्दाखेरि रुखबाट लडेर 48 घन्टामा आफै होस आएर घर फर्केको मेरो एउटा कहानी छ।
जङ्गलमै?
जङ्गलमा आमाको गोखबाट मैले 9 महिनाबाट जन्माएर एउटा नयाँ जीवन पाउनु भएँ। अनि दोस्रोचोटि लडेर पनि नयाँ जन्म पाउँदाखेरि खुसी लाग्यो। अब 3-4 वर्षसम्म चाहिँ म निरन्तर श्रमदानमै हिँड्छु भनेर मैले अठोट लिएर हिँडेको छु। म कसैले पनि भनेको छुइनँ। अब अहिले पनि आफ्नो तरिकाले आएको छु। अहिलेसम्म राम्रो भयो, दार्चुलाबाटै राम्रो भएर आएको छ। यसरी श्रमदानमै चुटिनु पाउँदा गर्नु पाउँदा एकदम खुसी लाग्यो। यो मात्र होइन, अब अरू पनि हाम्रो माननीयज्यूले अरू अरू पनि विकल्पहरू उहाँले निकालेर अर्को ठाउँ पनि गर्नुपर्छ भन्ने म तयारी छु।
हिजो तपाईँले भन्दै हुनुहुन्थ्यो, हामी तपाईँसँग पनि दार्चुलामा अन्तर्वार्ता गर्दै गर्दाखेरि यो दार्चुलाको झोलुङ्गे पुल निर्माण भइसकेपछि पनि अरू ठाउँमा पनि उहाँले यस्तो महान काम गर्नुभयो भने म सहभागी हुन्छु भन्नुभएको थियो।
हजुर, हो, हजुर
आज हेर्नु त फेरि पनि यो ठाउँमा पनि सहभागी हुनुभएको छ, होइन?
हजुर हजुर, म एकदम खुसी लाग्यो, खुसी लाग्यो। योभन्दा पहिले अब अस्तिको दिन 32 गतेको दिन त्यो धरानमा फलामे पुल पनि बनाउनु भयो, त्यो पनि उद्घाटन भयो, खुसी लाग्यो। त्यहाँ चाहिँ मैले गर्नु पाइनँ, त्यो पनि हामी उता गर्दाखेरि यता श्रमदान अगुवाहरूले गर्नुभयो, खुसी लाग्यो। यो चिन्डे डाँडाले अब कति महिना कति वर्ष लाग्छ, अब यहाँ पनि म सहभागी भएँ। अब 2-3 महिना चाहिँ निरन्तर काम गरेर जान्छु भन्ने।
र तपाईँ यो श्रमदानमा लाग्नुभएको कति भयो?
श्रमदानमा मैले पहिलोचोटि यो दार्चुलाबाटै सुरु भएको।
दार्चुलादेखि तपाईँले श्रमदान सुरु गर्नुभयो, होइन त?
हजुर हजुर हजुर, गाउँ
र तपाईँले यो श्रमदान भनेको चाहिँ के रहेछ, कसरी बुझ्नुहुन्छ तपाईँ?
श्रमदान मैले अब अहिले म 40 वर्ष क्रस गरेँ। अहिलेसम्म कसैले श्रमबाट विकास गर्नुपर्छ भन्ने अभियान कसैले ल्याएको थिएन। हाम्रो माननीय हर्क साम्पाङ हर्कबादले मात्र ल्यायो। कहाँ भिर पखेरा छ त्यही हर्कबाद छ भनेर मैले आफै बुझेको। म कसैले पनि सोझेको पनि छैन, पढाएको पनि छैन, आफ्नो तरिकाले
भनेपछि हर्कबादले मात्र अब देश विकास हुने भयो, होइन?
पक्कै पनि बन्छ भन्ने मैले विश्वास लाग्यो। त्यही भएर म अहिले पनि इलामबाट एक्लै, प्रायः एक्लै नै भन्नुपर्छ। अब त्यो हाम्रो नगरपालिकाबाट त मै मात्र पनि होला, अरू पनि हुनसक्छ आउनु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। म मात्र भन्दिनँ, अब सबै इलामकोहरू, सबै झापा मरङ सुनसरी सबैको यहाँ भेला हुनुपर्छ, गर्नुपर्छ। हर्कबादले नै सिद्धान्त अगाडि बढाउँछ भन्ने मैले विश्वास लागेको छ।
र हर्क साम्पाङलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? माननीय हर्क साम्पाङज्यूलाई कसरी हेर्नु भएको छ तपाईँले?
उहाँले जबसम्म यसरी नै काम अगाडि बढाएर लान्छ, उहाँको काम सबै जनताले बुझेर पक्कै पनि सपोर्ट दिन्छ, सपोर्ट सबैसँग हुन्छ भन्ने मैले विश्वास गरेको छु।
त तपाईँ विश्वास उहाँको भिजन राम्रो छ, होइन?
कामै राम्रो छ उहाँको। हजुर, भिजन राम्रो।
उहाँको विशेष के के कुरा चाहिँ भिजन तपाईँलाई मनपर्छ?
उहाँको विशेष अब भनिसक्यो नि अघि, जुन कृषि उद्योगबाट गर्नुपर्छ।
श्रमदानै भयो होइन?
हामीले आफूले दुईवटा बाखुरा चलाएर 3 करोडले 6 करोड हात चलाएर हामीले विकास गर्दाखेरि पक्कै पनि हुन्छ भने मैले चाहिँ सोचेको छु। यसरी नै विकास हुँदै गयो भने 10 वर्षमा धेरै नभए पनि थोर बहुत अर्कै हुन्छ हाम्रो देश जस्तो लाग्छ। 14 अञ्चल 77 जिल्लामा अलिकति भिन्नै हुन्छ। यो फेर्छ, यो त 100% फेर्छ।
देशले मुहार फेर्छ होइन?
त गर्नु चाहिँ पर्यो। 3 करोड नेपाली सबै जनताले गर्नु चाहिँ पर्यो, फेर्छ जस्तो लाग्छ।
है।
किनभने दार्चुलामा हामीले 85 दिनमै पुल बन्यो। अब अहिले चिन्डे डाँडामा पनि अब अहिले सुरुवात भएको छ। अब यो पनि तत्कालै हुन्छ अनि अरू अरू विषयमा पनि हुन्छ, यसरी नै हुने हो।
र यति राम्रो तपाईँहरूले श्रमदान र माननीय ज्यूको भिजनमा काम तीव्र गतिमा अगाडि बढिरहेको छ, देशले मुहार फेरिरहेको छ, र पनि तपाईँको विपक्षका मानिसहरूले, केही मानिसहरूले खालि खेदो मात्र खनिरहन्छ, विरोध मात्र गरिरहन्छ, किन होला? उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो अब मलाई चाहिँ थोर बहुत त्यसमा कुरो राख्नु चाहेँ। हामीले गोरु जोतेर खेती किसान गर्छौँ, गोरुले तानिराखेको हुन्छ, गोरुले बुझ्दैन बिचरा, म बिमारी छु, म खुट्टा दुख्यो भनेर जान्दैन, मेरो कान दुख्यो भनेर जान्दैन। तर उहाँहरूले कुटिराखेको हुन्छौँ। जसले काम राम्रो गर्छ उसले त गर्ने नै हो नि त। गोरुले पनि तान्दै गर्दाखेरि कुटिन्छ। अनि म अहिले त्यही त्यो उहाँहरूले विरोध गरेको होइन, गर्नु नजानेर चाहिँ गर भनेको सिकाएको।
सिकाएको पाठ सिकाउँदैछ तपाईँहरूलाई होइन?
दार्चुलामा बस्दाखेरि अब सिधै मासु भात खायो, मासु भात खायो श्रमदाताले भनौँ, मासु भात नै खायौँ हामीले, दियो पनि, अब उताबाट दियो पनि खायौँ पनि, बनाइसक्यौँ। अब सायद यो चिन्डे डाँडामा पनि त्यही होला। त हामी कहिले पनि छोड्दैनौँ। अझै झन् साह्रो हाम्रो त मनोबल बढेर जान्छ, जति विरोध गरोस् उति हाम्रो काम अगाडि बढ्छ। म त्यही भन्न चाहन्छु।
तपाईँहरूलाई जति विरोध गरे त्यति काम गर्ने हौसला भित्रैबाट एउटा होइन,
भित्रबाट आउँछ, हामी बाहिर प्रचार गर्दैनौँ, भित्रैबाट काम गर्ने हौसला आउँछ। 10 वर्षमा चाहिँ के हुन्छ जस्तो लाग्यो मलाई।
देशले मुहार फेर्छ होइन?
हजुर, फेर्छ फेर्छ।
र विशेष गरी आज चिन्डे डाँडाकै विषयमा थोरै छलफल गरौँ। आज बृहत यहाँ श्रमदान भयो, त्यो त तपाईँले यहाँ भेट्नु भएन होला होइन, अलिक टाढोदेखि आउनु भयो।
हजुर हजुर हजुर। म इलामबाट 6 बजी बसमा हिँड्दाखेरि 12 बजी मात्र धरानमा आइपुगेर त्यहाँदेखि अलि अरू एउटा खोला रहेछ, त्यहाँ पुलसम्म अटोमा आएँ। अटोदेखि हिँडेर आउँदाखेरि ठ्याक्कै घडी हेरेको म 50 मिनटमा यहाँ आइपुगेँ, त्यहाँ त्यो पुलदेखि।
1 बजीतिर, 1:30 बजी
25मा हिँडेको म जस्तै 1:30 नपुगी नै पुगेँ, 50 मिनटमा आइपुगेँ। हजुर हजुर।
आइपुग्नु भएन त। कस्तो लाग्यो त तपाईँलाई यो धरानको यो माथि जुन चाहिँ अलिक पहाड जस्तै देखिन्छ होइन, तलसम्म भाग छ, पहाड पनि छ, यो धरान चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो मैले एकदम भूगोल मिलेको, प्राकृतिकले दिएको जस्तो ठाउँ लाग्यो। अहिले त हुस्सु चल्दैछ, अघि पनि अलिकति उज्यालो भयो। यहाँबाट सबै ठाउँ देखिने रहेछ, एकदम खुसी लाग्यो। यस्तो ठाउँहरू मैले थोरै मात्र पुगेको छु अहिलेसम्म, त्यति म घुमेको पनि छुइनँ, अलिअलि घुमेको छु। पक्कै पनि यो भविष्यमा एउटा पर्यटकीय ठाउँ नै हुन्छ, एकदम हुन्छ।
एकदम एकदम।
यो एकदम मौसम पनि चिसो चिसो, एकदम गर्मी चिसो सबै मिलेको। यहाँबाट जस्तै खाना खायो, एउटा बोर लाग्यो, अब के एउटा टेन्सन भए पनि यहाँबाट चाहिँ ठाउँ गाउँ जङ्गल हरियाली देख्दाखेरि हेर्दाखेरि एकदम मनै अर्को फिल हुने खालको मैले चाहिँ महसुस गरेँ। अहिले राम्रो देखिएको छैन, तर अब यसरी अहिले अगुवाई श्रमदाताले सफा गरिराख्नु भएको छ। अब मैले चाहिँ सफा गर्नु पाइनँ, अब अलिक बेर पछाडि लागेर हामी फर्किन्छौँ।
के छ अब तपाईँलाई यहाँ अब कति बस्ने, के कसरी के भएर के सोचले तपाईँ आउनु भएको छ? आज त तपाईँले यहाँ श्रमदान गर्न त्यति भ्याउनु भएन र अबको दिनहरूमा तपाईँ यहीँ बस्दै श्रम गर्नु हुँदैछ कि अब फर्किँदै हुनुहुन्छ, के छ तपाईँको अब?
हजुर। अब यस्तो म चाहिँ पहिलोचोटि बुझ्नु पनि आएको अनि ठाउँ पनि हेर्नु आएको, एकदम खुसी मजा लाग्यो। अब यहाँको अगुवाई श्रमदाताले के भन्नुहुन्छ, अब कहिलेदेखि के गर्ने, अब यो पनि एक्लै गरेर भएन, सल्लाह गर्नु पर्यो। सल्लाह गरेर अब कहिलेदेखि चालु गर्ने वा आजैदेखि हो कि भन्ने अब भयो भने म 1-1.5 महिनासम्म चाहिँ बस्छु। अझै पनि अब अलिक दिनमा मात्र गर्नु पर्यो भने म घर पुगेर पनि आएर पनि निरन्तर 1-2 महिना चाहिँ
जस 1-2 महिना चाहिँ तपाईँ अब यहाँ श्रमदान जसरी भए पनि गर्दै हुनुहुन्छ, आज नभए तापनि कुनै दिन आएर भए पनि 1-2 महिनाको लागि कन्टिन्यू बसेर श्रमदान गर्नुहुन्छ।
जसरी पनि गर्छु। कुनै दिन आएर गर्छु। हजुर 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 गर्छु। यो मैले
के सोचले तपाईँ चाहिँ यस्तो मनमा आउँछ हेर्नु त?
भने नि अघि, यो मैले जुन रुखबाट लडेर 48 घन्टामा होस आएर म बिम्झेर आफै खोज्दा 3 दिनसम्म नभेटेर खोज्दाखेरि नभेटेर आफै आएको नयाँ जीवन पाएको भए अब म चाहिँ 3-4 वर्षसम्म श्रममै हिँड्छु।
आफ्नो परिवारले
मेरो पहिलो दोस्रोदेखि तेस्रो जन्म हो भनेर मैले सम्झेको छु।
तपाईँले आफूलाई त्यसरी सम्झिनुहुन्छ होइन?
त्यस्तो हजुर।
एउटा रुखबाट खसिसकेपछि आफ्नो ज्यानै छैन भनेर सोचिसकेको र पनि तपाईँले नयाँ जीवन पाउनुभयो होइन?
नयाँ जीवन लिएर अब हजुर नयाँ जीवन पाएकोमा देशले 4-5 वर्षसम्म म श्रममै दिन्छु।
अब त्यो नयाँ जीवन चाहिँ अब जस देश विकासको लागि श्रममा तपाईँ लाग्नुहुन्छ।
हजुर हजुर हो, एकदम त्यही सोचेको छु मैले।
कति राम्रो सोच तपाईँको, हेर्नु त।
अरू कसैले पनि अब त्यहाँ लाग यहाँ लाग पनि भनेको छैन पनि, म पनि त्यो भनेको छुइनँ।
आफ्नो स्वइच्छाले।
मैले सो इच्छाले
तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले बुबा हुनुहुन्छ, बुबा र आमा खस्नुभयो।
कि परिवार
हजुर मैले बिहे नै गरेको छुइनँ।
ए तपाईँले बिहे गर्नुभएको छैन है?
अब अहिले खेत एकल।
एकल पुरुष बसिरहनु भएको छ। के छ भविष्यमा बिहे गर्ने सोच छ कि छैन? थोरै जोडेँ मैले।
अब भविष्यमा खै त्यो होला पनि नहोला पनि, अब 4-5 वर्ष गर्दाखेरि
खासमा तपाईँले बिहे नगर्नुको कारण चाहिँ के थियो सर?
धेरै दुःख थियो, पहिले दुःख थियो, दुःखदेखि गरेर अब आइयो त्यो यो एउटा लगन भन्छ नि, लगन नजुरेको होला
तपाईँको मनमा चाहिँ बिहे गर्छु भन्ने सोच थियो कि थिएन?
होइन। म गर्दिनँ, अब चाहिँ गर्दिनँ जस्तो लाग्छ।
होइन, त्यो उमेरमा, त्यो जमानामा
त्यस्तो पनि थिएन सर, मैले त्यस्तो कुराहरू पनि लिएन। एकदम दुःखले गर्दाखेरि के गरौँ के गरौँ भन्ने खालको भयो। अब केही पनि गर्नु सकिएन, बिचमा बिमार भयो। अहिले अब म चाहिँ एकदम
कोही एउटा जे होस् असल जीवनसाथी म साथ दिन्छु भन्ने पाउनुभयो भने
होइन, त्यो अब त्यो पछाडि सोच्नुपर्छ हजुर, त्यो के हुन्छ। अब 2-4 वर्षसम्म चाहिँ म श्रमदानमै हिँड्छु, त्यहाँदेखि विकल्प के हुन्छ। म चाहिँ
के बुढेसकालमा एउटा साथ दिने होइन, बिरामीमा दबाई खुवाउने साथी त चाहिएला।
त्यो त चाहिन्छ, अब त्यो पछाडि सोचौँला। अब अझै पनि म जवान छु जस्तो लाग्छ।
उमेरै अझै जवानै हुनुहुन्छ होइन? तपाईँ श्रमदान यस्तो 2-2 महिना जस्तो झनै लगभग गरेर उहाँ आउनुभयो दार्चुलामा, अझै हुष्टपुष्ट हुनुहुन्छ, उमेर अझै छ होइन?
हजुर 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 अझै पनि 4-5 वर्षसम्म मलाई उमेर पुग्छ। अब जब बिहे गरेँ मैले श्रमदान गर्नु यसरी एकल भएको जस्तो समयले साथ दिँदैन, यसो हुँदैन, एकदम हुँदैन।
अलिक स्वतन्त्र भए जस्तो हुँदैन होइन?
अब भोलि त्यहाँ के हुन्छ के हुन्छ, त्यहाँ अब छोडेर आउनु। अहिले त मैले 1 महिनै गर्दा पनि भयो, 2 महिनै गर्दा पनि, 2 वर्षै बस्दा पनि भयो, त्यो छ नि त। अनि म यहाँ मात्र होइन, घरमा पनि पुग्छु। अहिले खेती साथीभाइहरूले रोप्नु दिएको छु, बिरुवाहरू रोप्छु। म चाहिँ खेतीभन्दा एक्लै होइन, दाजुसँग बस्नुहुन्छ, दाजुसँग बस्नुहुन्छ।
घरमा अहिले बुवा एक्लै हुनुहुन्छ? ए दाजुसँग बस्नुहुन्छ होइन?
बुबाको पनि अप्ठ्यारो छैन, दाजुले हेरिहाल्नुहुन्छ। म चाहिँ धेरै बिरुवा मात्र रोप्ने हो।
बिरुवा रोप्नुहुन्छ। विशेष तपाईँको भिजन, तपाईँको आफ्नो व्यक्तिगत भिजन भनेको चाहिँ जे होस् बिरुवा रोप्ने।
मेरो व्यक्तिगत बिरुवा मात्र। म
किन खासमा यो तपाईँको बिरुवा मात्रै रोप्ने? जसरी दार्चुलामा पनि बिरुवा रोप्नुभयो, महान काम गरेर आउनु भएको छ होइन?
यो हामी जुन बसेको ठाउँमा चाहिँ पहिलोचोटि बिरुवा हुनु त पहिले पनि रोपेको थियो, धेरै बिरुवा रोप्ने चाहिँ म नै मात्र हो। पहिले त्यहाँ भनौँ बिरुवा
अहिलेसम्म कति बिरुवा रोपिसक्नुभयो तपाईँले?
मैले बाँस 300 बोट क्रस छ,
तपाईँको बिरुवामा चाहिँ खालि बाँस मात्रै हो?
बिरुवा बाँस छ, सुपारी 700 बोट छ, हुर्किसकेको 500 छ। हिजो अस्ति दार्चुलाबाट आएर 250 बोट खेतको आलीमा रोपेको छु व्यवसायी तरिकाले।
के यो त व्यवसाय तरिकाले नै हो?
अनि त्यहाँदेखि खेतको आलीमा चाहिँ मिसिनले खेत बनाएर सुपारी हालेको छु। अनि अरू छ, अरू कोलाहरू छ, सब तपाईँको नरिवल 50 बोट रोपेको छु, हुन्छ हुँदैन। अब म चाहिँ बिरुवै मात्र भए नभए
के छ अब यो धरानको यो चिन्डो डाँडामा चाहिँ के को बिरुवा रोप्दै हुनुहुन्छ अब तपाईँले यहाँ?
यहाँ भयो भने म आगुङमा 100 बोट जति सुपारीको बिउ, सुपारीको बिरुवा ल्याएर रोप्न चाहन्छु।
यहाँ सुपारी तपाईँले यहाँ रोप्दै हुनुहुन्छ। यहाँ त विशेष गरी सुपारीहरू भन्दा पनि विशेष यहाँ चाहिँ अब त्यो हुन्छ रुद्राक्षीहरू, यो चिजहरू चाहिँ र उयो अहिले त उयो छ नि त्यो सानो, त्यो बिक्री पनि राम्रो हुँदो रहेछ नि त रुद्राक्षकै प्रजाति त अलिक सानो सानो दाना, बुद्ध चित्त हो, तपाईँले ठिक्क बुद्ध चित्तहरू योहरू विशेष गरी यता चाहिँ राम्रो हुने रहेछ भन्ने कुरो मैले पनि बुझेको छु होइन।
अलि अलि हुँदा हुन्छ कि हुँदैन? हजुर, बोधिचित्त होला, बुद्ध चित्त।
तर अब तपाईँको विचार हो, तपाईँले के रोप्दै हुनुहुन्छ होइन?
होइन, त्यो हजुरले भने जस्तो त्यो मैले मात्र रोप्छु भनेर हुँदैन, त्यो समयले रुचाउनु पर्यो त्यो बिरुवा।
जे माग्छ त्यो भूगोलले होइन,
त्यो भूगोलले जे माग्छ उही रोप्नु पर्यो। अब त्यस्तो यहाँ तलतिर आउँदाखेरि लुद्रासे 20-25 बोट देख्यौँ रोडदेखि मासतिर, साह्रै मजा लाग्यो। भयो भने त्यो पनि अब धेरै नसकेला भरे अलिअलि रोप्नु, त्यो पनि रोपिन्छ। अब यहाँ जे हुन्छ अलिअलि बिरुवा चाहिँ म जस 20-25 बोट बिरुवा चाहिँ आगुङतिर रोप्छु नै अब यहाँको।
जे भए पनि होइन तपाईँले रोप्नुहुन्छ बिरुवा चाहिँ भनेपछि अन्त्यमा अब यो चिन्डे डाँडामा अब सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र यहाँ कति विरोधीहरूले यसलाई हामी बन्न दिँदैनौँ पनि भन्ने कुराहरू पनि यस सामाजिक सञ्जालमा आइरहेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यस्तो हो, अब सुम्निमा पारुहाङको राख्ने उहाँहरूको पनि हामी पनि राख्छौँ भन्यो भने अब राख्नु मिल्छ होला नि त, होइन र? अब उहाँहरूको पनि किन नराख्ने भन्ने छैन, राख्ने। अब किन अब राम्रो गर्दाखेरि किन विरोध गर्ने हो त? म त्यही भन्न चाहन्छु। उहाँहरूको पनि अब सहभागी हौँ, हामी पनि राख्नु पाऊँ भनेर उहाँहरूले पनि कुरो राखोस्। अब उहाँहरूले पनि राख्नु पाउनुहुन्छ त। अब इतिहासहरू अब त्यो अब पहिलेदेखि अब भइआएकोले अब
के छ यो तपाईँलाई यो सुम्निमा पारुहाङको बारेमा के जानकारी छ?
यसमा चाहिँ के जानकारी मसँग छैन। अब यहाँ बन्दैछ भन्ने मात्र हो, अब त्यहाँदेखि श्रम गरौँ भन्ने मात्र, अहिलेसम्म जानकारी त्यस्तो छैन। अब काम गर्दै लाँदाखेरि चाहिँ जानकारी पाइन्छ होला, अनुभव हुन्छ होला।
यो सुम्निमा पारुहाङ भनेको आकाश र धरती भनिन्छ होइन?
हजुर हजुर हजुर
जस यो बारेमा बिस्तारै तपाईँ काम गर्दै अग्रजहरूसँग सिक्नुहुनेछ होइन त?
हजुर हजुर हजुर।
र अन्त्यमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ र विशेष यहाँ यो चिन्डो डाँडामा चाहिँ श्रमदान गर्न आउनु इच्छुक हुनेहरूलाई के कसरी सम्झाउनुहुन्छ अन्त्यमा भन्नुहोस् न।
यहाँ चाहिँ हाम्रो जुन श्रम पहिलो प्रथम श्रमदाता हाम्रो माननीय हर्क साम्पाङज्यूले अभियान चलाउनु भयो, एकदम उहाँले बधाई छ, धन्यवाद। र हाम्रो श्रमदाताहरूले अहिलेसम्म यसरी नै देशभरि गरिराख्नु भएको छ, यहाँ मात्र होइन, अनि श्रमदानबाट गरिराख्नु भएको छ। 3 करोड नेपाली साथीभाइहरू सबै मिलेर चिन्डो डाँडा मात्र होइन, अरू ठाउँमा आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो ठाउँमा विकास गरौँ। अनि त्यसरी नै हामीले जङ्गलहरू खाली नराखौँ, बोट बिरुवा रोपौँ। भोलि पर्सि बोट बिरुवाले हामी मात्र चराचुरुङ्गीले खान्छ, त्यो पनि एउटा मानव सासी नै हो। अनि उहाँहरूले त्यसरी गर्नुपर्छ। 3 करोड नेपाली सबै मिलेर गरौँ भन्न चाहन्छु मैले।
हस्, समय र संवादको लागि धन्यवाद सर।
धन्यवाद हजुर।